बाबा हर्क साम्पाङको तपाईँलाई म भन्छु, हर्क साम्पाङलाई मैले गएर भेट्छु अगाडिपट्टि, कहिले भेटेँ भने नमस्कार गरेँ भने मेरो नमस्कार उसले उतातिर फर्काइदिन्छ है।
हर्क साम्पाङज्यूले।
हेन्चेक सुन्नु न, हेन्चेक गऱ्यो भने नदेखा जस्तो उता गर्छ है, अनि आफ्नो मोबाइल चलाएर धुन गरिराख्नुहुन्छ।
तर किन पछि लाग्नु भएको त तपाईँ?
तर किन चाहिँ उहाँको बारेमा बोल्छु भन्दाखेरि उहाँ चाहिँ यो देशलाई रूपान्तरण गर्ने योग्य मान्छे हो के। हजुर, उहाँलाई म भन्न चाहन्छु तपाईँ पार्टी सार्टी खोलेर राजनीति नगर्नुहोस् कुलमानजी, तपाईँ चाहिँ एउटा राम्रो होइन बरु सल्लाहकार भएर कुनै पार्टीको पछाडि बसेर नेतृत्व गर्नुहोस्, त्यो राम्रो हुन्छ भन्ने म उहाँलाई सुझाव सल्लाह दिन चाहन्छु।
दर्शक मण्डली, यतिखेर तपाईँहरूले फ्रेममा देखिरहनु भएको छ समाजसेवी सन्तोष राई। सन्तोष सर नमस्कार, स्वागत गरे हजुर।
धन्यवाद अदिन सर, धेरै धेरै धन्यवाद।
आराम कुशलै हुनुहुन्छ?
ठिकै छु सर,
समाजसेवी तपाईँ
भनिदिनु भयो सर, त्यसको लागि धन्यवाद।
एउटा होइन यायो खामा पनि हुनुहुन्छ। अस्ति भर्खरै मात्रै टुडी खेलको साकेला सम्पन्न गर्नुभयो तपाईँहरूले।
किराँत राई यायोखा काठमाडौँ जिल्ला कार्य समितिले आयोजना गरेको टुडी खेलमा जुन चाहिँ साकेला सिली प्रदर्शन थियो त्यो सभ्य र भव्य साथ सम्पन्न भएकोमा त्यस आयोजकहरूलाई मेरो धेरै धेरै धन्यवाद दिन चाहन्छु र उपस्थिति जनाउनु हुने सम्पूर्ण नेपाली महानुभावहरूलाई पनि धन्यवाद व्यक्त गर्न चाहन्छु।
हजुर। तर राईहरूको यो साकेला अलिक विकृति भयो भन्छन् के, कति नाचेको है वर्षैभरि पनि भन्ने आउँछ, के भन्नुहुन्छ तपाईँ?
यो त्यस्ता मान्छेहरूले भन्छन् जो मान्छेहरू चाहिँ यो संस्कृतिलाई चाहिँ तपाईँको डोमिनेट गर्न चाहन्छन्। जति तपाईँको संस्कृति फैलाउनु छ भने त्यति नै हामीले क्रियाकलाप गर्नुपर्ने हुन्छ, त्यस अनुरूप नै यो गरिएको हो। यसले झन् तपाईँको चेतना, जनचेतना फैलाउने बहुत ठुलो काम गरेको जस्तो मलाई लाग्छ।
तपाईँ खुब पहिचान पहिचान भनेर कुदिरहनु भएको छ है, के छ पहिचानको मुद्दा, के हो तपाईँहरूको अहिले, के कसो छ?
हजुर, पहिचानको मुद्दा जहिले पनि रहिरहन्छ।
तुइसको होला।
आज म छु, यो रहिरहन्छ, पछि म मरेर गए पनि मेरो भविष्यमा आउने पुस्ताहरूले यसलाई निरन्तर दिनुपर्छ। किनभने पहिचान अस्तित्व भनेको कुरो तपाईँको यो भनेको आजीवन तपाईँको रहिरहने कुरो हो के सर। यो हामी मरेर गए पनि यो चाहिँ रहिरहन्छ। त्यसले गर्दाखेरि यसमा चाहिँ सबैले साथ र सङ्घर्ष गरिराख्नुपर्छ, यो निरन्तर हुने कुरो हो।
तर यो होइन प्रदेशको नाम त कोशी राखेरै छाडे।
त्यसमा त मेरो चाहिँ व्यक्तिगत रूपमा भन्ने भने ठुलो आपत्ति छ। विशेष गरेर चाहिँ तपाईँको त्यतिखेरका तत्कालीन पार्टीहरू एमाले, कङ्ग्रेस, माओवादीपट्टि मेरो घोर भर्सना छ। यिनीहरू तिनैवटा पार्टीका दलहरू मिलेर चाहिँ तपाईँको किराँतलाई चाहिँ लात हानेर बायस गरेर चाहिँ यिनीहरूले भारतकै इसारामा चाहिँ कोशी प्रदेश जुन राख्न गए नि, यसप्रति चाहिँ म घोर भर्सना गर्दछु। यो
भारतको इसारा भन्नुभयो तपाईँले, कसरी भारतको इसारा भन्नुभयो?
किन भन्दाखेरि कोशी भन्ने तपाईँको भारत अन्तर्गत पर्ने एउटा नदी हो र कोशी शब्द भन्ने नै हो भने तपाईँको भारतीय शब्दबाटै आएको यो शब्द पनि हो। त्यसले गर्दाखेरि यो चाहिँ तपाईँको भारतबाट परिचालितहरूले चाहिँ राखेको, भारतको इसारामा राखेको भन्ने प्रश्न छ। र यो चाहिँ तत्कालीन अब सम्पूर्ण नेपालीहरू मिलेर यसलाई चाहिँ फेरि चेन्ज गरेर तपाईँको किराँत प्रदेश राख्नमा अगाडि बढ्नुपर्छ भन्ने म ठान्दछु।
तपाईँ त राजनीतिक गर्दिनँ, म समाजसेवा मात्र गर्छु भन्नुभयो होइन?
एकदम सही कुरो सर,
तर अस्ति तपाईँ श्रम संस्कृति पार्टीमा कुदिरहनु भएको देखिरहेको थिएँ सिफल चौरमा पर हर्क साम्पाङ आउँदाखेरि।
हजुरलाई धन्यवाद छ, एटलिस्ट मलाई त्यहाँ देख्नुभयो। तर म जो जुन पार्टीमा जो जो योग्य र दक्ष मान्छेहरू छन् उहाँले मलाई बोलाउनु पर्दैन, म स्वतः गएर उहाँको साथ र समर्थनमा उभिनेछु।
किन हर्क साम्पाङको पक्षमा धेरै बोल्नुहुन्छ तपाईँ?
किन भन्दाखेरि 3.5 वर्षमा उहाँले जुन काम गरेर देखाउनु भयो त्यो चाहिँ आजसम्मको नेपालको इतिहासमा कसैले पनि गरेर देखाउनु भएको छैन। 42 किलोमिटरबाट दुई पटक पानी ल्याउनु भनेको चान्चुने कुरो थिएन र भविष्यमा पनि छैन पनि हतपत हेर्ने हो भने होइन
तपाईँ आफै पुग्नुभयो जस्तै कुरा गर्नुभयो अहिले चाहिँ।
सर। यस्तो क्या, तपाईँको म काठमाडौँ लगभग काठमाडौँ बसेको 35 वर्ष भयो, त्यतिखेरदेखि मेलम्चीको कुरा उठ्थ्यो, त्यो ल्याउनुको लागि तपाईँको 30-35 वर्ष लाग्यो।
हजुर।
तर हर्क साम्पाङज्यूले आफ्नै बलबुताबाट स्थानीयलाई समेटेर उहाँले 42 किलोमिटरबाट दुई पटक तपाईँको वर्षभित्रमै दुई पटक पानी लिएर खुवाइसक्नु भइसक्यो भनेपछि त्यही त भने त मैले जे उहाँले त्यो काम सम्पन्न गरिसक्नु चाहन्छु कुरो थिएन नि त।
98 दिनमा फर्स्टचोटि ल्याएको भन्नु न।
त्यसैले गर्दाखेरि उहाँले कामले प्रुभ गरिसक्नु भएको छ। र हाम्रो त सरकारै राख्दाखेरि सरकार भनेको चाहन्छु कुरा होइन नि त, देशको भए सबै मेन पावर लाउँदा पनि मेलम्चीबाट 26 किलोमिटरबाट काठमाडौँ पानी लिएर साथीभाइहरूले राम्रोसँग खुवाउनु सकेको स्थिति छैन। अहिले पनि हेर्ने हो भने देखिँदैन प्रश्न रूपमा चाहिँ, तर उहाँले लिएर धरानमा खुवाइसक्नु भएको छ। त्यसले गर्दाखेरि सरकारले गर्नु नसक्ने काम त उहाँले व्यक्तिबाट गरेर देखाउनु भयो भनेदेखि होइन मलाई नमान्ने कुरा हुन्छ र। त्यस्तो व्यक्ति सरकारमा गयो भने त यो सरकारले 2-4 वर्षमै कदा हेर अटोमेटिकली तपाईँको मुहार फेर्छ जस्तो मलाई लाग्छ होइन।
तपाईँलाई विश्वास लागेको छ?
उहाँप्रति चाहिँ मलाई किन विश्वास छ भन्दाखेरि उहाँ काम गर्ने र परिश्रमलाई मान्ने व्यक्ति हो, त्यसैले उहाँप्रति मेरो साथ र समर्थन छ
यतिखेर विभिन्न ठाउँमा कुदिरहनु भएको छ होइन, आमसभा गर्दै पार्टीको लागि, श्रम संस्कृति पार्टीको लागि चाहिँ उहाँ पूर्व पश्चिम दौडधुप गरिरहनु भएको छ। हिजोको भिडभाडहरू देख्नुभयो, बेलबारीतिर थियो क्यारे।
होइन। उहाँ जहाँ जहाँ जानुहुन्छ त्यहाँ एउटा लोकप्रियताको आधारमा उहाँको निकै नै मार्क्स चाहिँ जम्मा हुन्छ। र म यो चाहिँ आह्वान गर्नु के चाहन्छु भन्दाखेरि हामीले उहाँलाई मार्क्स दिएर मात्र हुँदैन, भोट दिएर सादर सम्बोधन गर्नुपर्ने हुन्छ। र उहाँसँग जोडिने जो जो व्यक्तिहरू हुन्छ उहाँहरूले चाहिँ हर्क साम्पाङ जस्तै गरेर आफ्नो आफ्नो क्षेत्रमा खरिदिनु भयो भने सुनमा सुगन्ध हुन्छ र भविष्यमा उहाँको मेजोरिटी आएर उहाँले देशमा नेतृत्व गर्नुहुन्छ भन्ने म यसमा विश्वस्त छु।
हो।
तर उहाँसँग जोडिने पदाधिकारीहरूले उहाँको पछि पछि लागेर मात्र हिँड्नुभयो भने चाहिँ उहाँहरूले यसो पछि गएर चुनावमा यसो भोट हेर्नुभयो भने पाउनुहुन्न जस्तो मलाई लाग्छ।
तपाईँले अहिलेको उपाध्यक्षहरू, केन्द्रीय सदस्यहरूलाई त्यस्तो भनिरहनु भएको छ अहिले?
होइन, उहाँलाई भन्नुपर्छ, तपाईँ हामी जतिको मान्छेले नभन्ने कसले भन्ने त? यो त उहाँलाई एउटा हेपेर भनेको होइन नि त। उहाँहरूले यो काम गर्नुपर्छ, उहाँहरू पनि उहाँ जस्तै बन्नुपर्छ भनेर एउटा सुझाव सल्लाह हो नि त। उहाँहरू चाहिँ हर्क साम्पाङकै कुरामा मात्र अडित भएर चाहिँ उहाँको विशेष मात्र काम गरिराख्नु भयो भने त तल्लो स्तरमा त काम केही पनि हुँदैन। त्यसले गर्दाखेरि उहाँले माथिल्लो स्तरमा काम गर्नुहुन्छ र उहाँसँग जोडिने व्यक्तिहरूले तल्लो स्तरमा पनि ग्रासरुटमा पनि काम गर्नुपर्ने हुन्छ।
तर हर्क साम्पाङलाई त उहाँ प्रदेशतिरको होइन एउटा एरियाको चाहिँ पार्टी बन्ला भन्ने पनि छन्, फेरि साथीहरूको बेहोरा पनि त्यस्तै देखियो होइन।
होइन,
महासचिवले हिजो अस्ति कहिले स्ट्याटस देख्दै लेखेको देखाएको थिएँ, अब चाहिँ धरानको ग्रिन टीमा पार्टीको घोषणा पत्र सार्वजनिक गर्ने रे क्या।
त्यही त,
केन्द्रमा चाहिँ किन उहाँहरू आउनुहुन्न, केन्द्रमा किन गर्न सक्नुहुन्न?
त्यसैले त म भन्दैछु, अब यो पार्टी भन्ने पहिले हर्क साम्पाङ एक्लो हुनुहुन्थ्यो, त्यतिखेर चाहिँ हर्क साम्पाङज्यूले विभिन्न काम गर्नुभयो, त्यसलाई सबैले स्वीकार राम्रो छ। तर पार्टी भइसकेपछि चाहिँ संयुक्त रूपमा चाहिँ काम राम्रो हुनु पर्यो। हर्क साम्पाङज्यू मात्र बेस्ट मान्छे भएर भएन, उहाँसँग जोडेर जाने मान्छेहरूले पनि आफ्नो जिम्मेवारी ग्रहण गर्नु पर्यो, उहाँहरू पनि फिल्डमा खट्नु पर्यो, विशेष गरेर तल्लो संरचना तल्लो स्तरसम्म चाहिँ उहाँ भिजेको हुनु पर्यो। किन भन्दा त्यो तल्लो स्तरबाटै चाहिँ भोटिङ आउने हो क्या भविष्यमा गएर चाहिँ। त्यसले गर्दा त्यो स्तरमा उहाँहरू भिज्न आवश्यक छ र जति पनि अहिले बिचमा मिसअन्डरस्ट्यान्डिङ भइरहेको छ उहाँहरू सचेर जानु पर्ने आवश्यक म ठान्दछु। र उहाँसँग जोडिनेहरूलाई पनि म विशेष निवेदन यो गर्न चाहन्छु कि तपाईँहरू हर्क साम्पाङज्यू लाग्नु भएछ, तपाईँहरू स्यालुट छ, तर हर्क साम्पाङज्यूको मर्म अनुसार चाहिँ तपाईँहरूले बुझेर काम गरिदिन म विनम्र अनुरोध गर्दछु। किन भन्दाखेरि त्यो कुराहरू अहिले विभिन्न आइरहेको छ, उहाँ चाहिँ ठिक हुनुहुन्छ, तर उहाँसँग जोडेका व्यक्तिहरूले चाहिँ बिचमा चाहिँ कुनै प्रकारको तपाईँको ग्यापिङ गरिराख्नु भएको छ, त्यो चाहिँ नगरिदिनु होला। तपाईँहरूले पनि स्पष्ट रूपमा चाहिँ जनतासँग हर्क साम्पाङज्यूकै विचार लिएर जानु होला र सहकार्य गरिदिन म अनुरोध गर्दछु सर।
तर यहाँनिर अब विभिन्न पार्टीहरूसँग नमिलेसम्म नयाँ दलहरूको काम छैन भन्ने छ होइन। काङ्ग्रेस एमालेहरूको इतिहास लामो छ होइन। यस्तै गरी अहिले नेपाल कम्युनिस्ट पार्टी बनाएका छन्, ठुल्ठुला टिमहरू मिलेका छन्, तर कुलमनहरू होइन रविहरू मिल्नुपर्छ, बालेनहरू हर्कहरू भन्दाखेरि हर्क साम्पाङज्यूले चाहिँ कुलमनज्यूलाई चाहिँ एमसिसीको के हो भनेर दिएको दिएकै हुनुहुन्छ क्या दनक, के भन्नुहुन्छ तपाईँ?
सर यस्तो छ, हर्क साम्पाङज्यू भनेको चाहिँ अहिलेको परिवेशमा हेर्ने हो भने उहाँ चाहिँ कुनै पनि त्यस्तो नराम्रो क्रियाकलापमा फसेको व्यक्ति हुनुहुन्न र उहाँले भन्नु पाउनु पनि हुन्छ होइन। तर यो पुरानो दलहरू हामी जुन भनिन्छ उहाँहरूको पनि आफ्नै एउटा धरातल छ, उहाँहरू पनि एउटा होइन आफ्नै सङ्घर्ष गरेर आउनु चाहिँ भएको हो। त्यो समयमा चाहिँ उहाँहरू पनि नेपालको लागि बेस्टै हुनुहुन्थ्यो। तर पछिल्लो समयमा जुन प्रकारले चाहिँ तपाईँको यो 62 63 पछि आयो नि, त्यसपछि चाहिँ उहाँहरू टोटल्ली फेलर हो अहिलेको समयसम्म हेर्दाखेरि। त्यसै त्यसको विकल्प चाहिँ विभिन्न पार्टीहरू आए बिचमा, उहाँहरूमा पनि त्यस्तो केही देखिएन। जस्तै तपाईँको यो रवि लामिछानेको पार्टी आयो, उहाँले पनि खासै केही गरेको देखिएन होइन, उल्टै उहाँ त विभिन्न काममा मुसिनु भयो। विविध अन्य अल्टरनेटहरूलाई पनि जनताले पत्ताएकै थिए, तर पत्ताए तापनि उहाँहरूले केही पनि गर्नु नसक्नु भएकोले गर्दाखेरि अबको विकल्प हर्क साम्पाङ मात्र हो। र हर्क साम्पाङज्यूलाई एकचोटि दिएर हेऱ्यो भने चाहिँ अवश्य पनि यो देशले मुहार फेर्छ। तर मेजोरिटीको तपाईँले कुरा गर्नुभयो, एकदम राम्रो कुरा गर्नुभयो। एउटा नयाँ पार्टीले एकैचोटि चाहिँ मेजोरिटी ल्याउन सक्छ भन्ने लाग्दैन होइन। सकेसम्म चाहिँ उहाँहरू पनि मिलीमत्तमा गएर जानु चाहिँ बेस्ट हुन्थ्यो है। तर हर्क साम्पाङमा चाहिँ एउटा यो के क्लियर छ भन्दाखेरि उहाँ चाहिँ कुनै पनि भ्रष्टाचारमा लागेको व्यक्ति होस्, आरोपित व्यक्तिहरूलाई चाहिँ उहाँ लिएर जानु खोज्नुहुन्न। फेरि त्यो चाहिँ उहाँको एउटा त्यो चाहिँ एउटा के छ एजेन्डै जस्तो, उहाँको एउटा कसमै जस्तो छ, त्यसलाई म सेलिब्रेट गर्छु। त्यो पनि एउटा
उज्यालो पार्टीको विषयमा के भन्नुहुन्छ क्या, जुन कुलमान घिसिङको बारेमा भन्दैछु मैले, एमसिसीको बारे।
होइन, मैले भनिसकेँ त एमसिसी विरुद्धमा उहाँलाई त्यो आरोप छ, त्यो आरोप उहाँले भोगिराख्नु भएको छ होइन। तर म बारम्बार एउटै कुरा भन्छु कि त कुलमान घिसिङ, महावीर पुन जस्ता व्यक्तिहरू राजनीति गर्ने खालको व्यक्ति हो होइन। उहाँहरू भनेको एउटा ब्युरोक्राट्स हो। उहाँहरू बरु सल्लाहकारमा बसेर एउटा पछाडि बसेर उहाँले कुनै पनि पार्टीलाई अगाडि बढाउन सक्नुहुन्छ। जस्तै हर्क साम्पाङजीको पार्टीमा चाहिँ उहाँहरू गएर उहाँलाई साझा समाचार गर्न सक्नुहुन्छ, तर उहाँले स्वयं पार्टी खोलेर अगाडि आउनुभयो भने चाहिँ उहाँलाई जनताले पत्याउँछ मलाई लाग्दैन, किनभने उहाँ राजनीतिज्ञ होइन, उहाँहरूसँग कुनै भिजन पनि छैन, उहाँहरूको त्यो क्षमता पनि छैन। उदाहरणको लागि अहिले उहाँहरूले मन्त्रालयमा हुनुहुन्छ, अहिले यो देशको सरकारमा हुनुहुन्छ र उहाँहरूले खोइ आफ्नो त्यत्रो पावर ल्याउँदाखेरि के के गरेर देखाउनु भयो मलाई भन्नुहोस् त अहिले? अनि केही पनि उहाँले गरेको म देख्दिनँ होइन। गर्ने मान्छेको लागि त तपाईँको 10 सेकेन्ड पनि इम्पोर्टेन्ट छ होइन, आधा घन्टा 1 घन्टा इनफ हो नि तपाईँ गर्नलाई त। खोइ त के गर्नुभयो त उहाँले? त्यसैले म बारम्बार भन्छु, गर्नेको लागि समयले पर्खिँदैन होइन, गर्ने मान्छे ट्याक्नु गरि नै हाल्छ, नगर्नेलाई जति वर्ष दिए पनि उसले केही पनि गर्दैन। अहिले त्यही भइरहेको छ महावीर पुनको विषयमा पनि, कुलमान घिसिङकोमा पनि। अनि उहाँहरू पदमा हुँदाखेरि चाहिँ अहिले ड्याङ टु ड्याङ निर्णय गर्नुपर्ने हो नि त, खै गरेको त उहाँहरूले? त्यस्तो कुनै पनि मेगा प्रोजेक्टहरू गर्नु भएन उहाँले।
होइन, कुलमान घिसिङले राम्रै काम गर्दै हुनुहुन्छ अरे,
होइन, म चाहिँ बाह्र होइन गर्दै हुनुहुन्छको कुरा भएन, गर्नेले गरेर देखाउनु पर्छ, तुरुन्त अन the spot गर्ने हो पैसा भनेको।
तर हर्क साम्पाङ जहाँ गयो ती बत्ती काटेको चाहिँ कुलमान घिसिङले नै हो किन? हर्क साम्पाङज्यूको ठुलो अलिकति के भनौँ गुनासो जस्तो।
अब यसमा चाहिँ यस्तो छ सर, मैले चाहिँ प्रत्यक्ष रूपमा आफूले भएको छुइनँ होइन, यो मैले पनि सुनेको छु, यो जे पनि हुनसक्छ, यो काटेको पनि हुनसक्छ, नकाटेको पनि हुनसक्छ, यो सबै पनि हुनसक्छ। यसबारे चाहिँ मैले बोल्न चाहिनँ, किन भन्दाखेरि यो मैले प्रत्यक्ष आफूले भएको कुरो नभएकोले गर्दाखेरि होइन। तर तपाईँ हामीले इन्टरभ्यू लिँदा पनि त अहिले तपाईँको 4-5 घन्टा पछि त गएको थियो नि, तपाईँ हामीले प्रत्यक्ष भोग्यो होइन। यस्तो कुरोहरू चाहिँ नहोस्। पहिले उहाँहरू ब्युरोक्राट्स हुँदा चाहिँ जाँदैन थियो, अहिले झन् सरकारमा तपाईँ मन्त्री नै चलाएर भन्नुभएको छ, त्यही त त्यो चलाउँदाखेरि यो बत्ती जानु भनेर चाहिँ कहाँसम्मको लज्जास्पद कुरो भनेर चाहिँ उहाँलाई प्रश्न गर्न चाहन्छु म।
मन्त्री, ऊर्जा मन्त्री पो त।
विभिन्न ठाउँ लोड सेडिङ अहिले भइरहेको छ, आफै मन्त्री हुँदा झन् जाने त कहाँसम्मको हो त यो होइन। त्यो स्ट्रिक्टली उहाँले यसलाई चाहिँ के गर्नु लागु गरेर जानु पऱ्यो भन्ने म ठान्दछु।
अहिले 4-5 घन्टा लोड सेडिङ भयो यहीँ सातो बाटोमा पनि।
अहिले तपाईँ हामीले भोग्यो त, अहिले भर्खर हामीले यो बत्ती बिनै नै हामीले इन्टरभ्यू दिएको थियौँ, अहिले भर्खर आएर तपाईँको बत्ती अन भएर हामीले यहाँको फ्ल्याक्स बन्द गऱ्यौँ होइन सर। यस्तो चाहिँ हुनु हुँदैन। ऊ आफै मन्त्री हुँदाखेरि चाहिँ झन् उहाँले स्ट्रिक्ट लानुपर्छ भन्ने म भन्छु र उहाँलाई म भन्न चाहन्छु, तपाईँ पार्टी सार्टी खोलेर राजनीति नगर्नुहोस् कुलमानजी, तपाईँ चाहिँ एउटा राम्रो होइन बरु सल्लाहकार भएर कुनै पार्टीको पछाडि बसेर नेतृत्व गर्नुहोस्, त्यो राम्रो हुन्छ भन्ने म उहाँलाई सुझाव सल्लाह दिन चाहन्छु।
यतिखेर एमालेको महाधिवेशन पनि चलिरहेछ क्यारे होइन?
भर्खर सिद्धियो पनि होला जस्तो लाग्छ, अस्ति बास लाग्छ मलाई।
आज होला, आज चाहिँ के भोट चुनाव के चलिरह होला होइन र यहाँनिर अहिले भ्रिकुटी मण्डपमा
ए हजुर, अस्ति सल्लाहघरीमा चाहिँ हाम्रो ठ्याक्कै साकेलाको दिनै त्यहाँ पनि कार्यक्रम रहेछ भन्ने कुरा सुनियो।
11औँ महाधिवेशन।
11 महाधिवेशन चलिरहेछ। जस उहाँ त्यसपट्टि लाग्नु हुने सम्पूर्ण नेपालीहरूलाई मेरो शुभकामना छ।
के भन्नुहुन्छ यो ठुला राजनीतिकहरूको यतिखेर के अरे लफडा भयो, हानाहान भयो कि के पनि सुनिँदै थियो क्या न्युजमा भर्खरै।
सर यस्तो छ क्या, म त बारम्बार भनिरहेको छु, एमालेमा केपी प्रसाद ओली, माओवादीमा त प्रचण्ड, तपाईँको उतापट्टि तपाईँको हाम्रो शेरबहादुर देउवा कङ्ग्रेसमा, यी बुढाहरूलाई चाहिँ सबै तिन ठाउँमा राखेर माला लगाइदिएर बिदाई गर्नुपर्छ अब सबै पार्टीहरूले भन्ने चाहिँ मेरो सुझाव सल्लाह छ। किन भन्दाखेरि उहाँहरूबाट उहाँहरू पटक पटक प्रधानमन्त्रीमा जानुभयो, यो देशको ऋण झन् बढेकै बढेको बढेकै बढेको भयो, प्रति व्यक्ति 1 लाखसम्म उहाँले पुऱ्याउनु भयो। अब पनि उहाँहरूप्रति हामीले विश्वास गऱ्यो भने हामीले आफ्नो मुखमा आफै थप्पड हान्ने जस्तो हुन्छ होइन, थुक्या जस्तो पनि हुन्छ। त्यसैले गर्दाखेरि अब चाहिँ उहाँहरूलाई माला लाएर सम्मानपूर्वक बिदाई गर्नुपर्छ जस्तो मलाई लाग्छ यो तिनैवटा दलमा चाहिँ
तपाईँहरूको पनि यायोखामा गाडाङ गुडुङ छ भन्ने सुनिन्छ के, खास के हो? तपाईँ त त्यो यायोखाको होइन एउटा संस्थामा रहनुभएको व्यक्ति हो, खास किन तपाईँहरूको कुरो नमिल्या हो?
होइन। याएखा भनेको चाहिँ हाम्रो किराँत राईहरूको लागि होइन एउटा गर्विलो संस्था हो। यो संस्थाले चाहिँ सबै हाम्रो भएका समुदायलाई एक बनाउँछ होइन, सबैजना मिलेर जानुपर्छ। तर कहिले कहिले तलमाथि भइ नै हुन्छ, त्यसमा पनि केही अबुझ साथीहरूले गर्दाखेरि यो भइरहेको कुरा छ। ढिलो चाँडो उहाँहरू पनि आएर मिल्नुहुन्छ र यसलाई हामी तन्दुरुस्त रूपमा बढाएर अगाडि लाने प्रयास गर्छौँ।
अरू के छ, के गर्दै हुनुहुन्छ अब? साकेलाहरू बनाउँदै हुनुहुन्छ क्यारे तपाईँकै नगरमा पनि?
अब चाहिँ तपाईँको यही आउँदो तपाईँको पुस 5 गते शनिबारको दिन तपाईँको अन्तिम साकेला चाहिँ तपाईँको यहाँ हाम्रो बुढानीलकण्ठमा हुन गइरहेको छ। यो चाहिँ तपाईँको किराँत राई याएखा बुढानीलकण्ठ नगर कार्य समितिको आयोजनामा हुन गइरहेको छ। यसमा चाहिँ म यही मिडिया मार्फत सम्पूर्ण बुढानीलकण्ठ नगरवासीहरू तथा तपाईँको काठमाडौँवासीहरूमा चाहिँ म हार्दिक चुलो निमन्त्रण गर्न चाहन्छु। त्यही छ सर, अब यो अन्तिम पटक हो यो हाम्रो, सबैजना आएर यसलाई चाहिँ सभ्य र भव्य बनाइदिन पनि अनुरोध गर्न चाहन्छु।
अलिअलि विकृति छ है यायोखाको, के अरे यो जुन किराँत राईहरूको चाहिँ यो साकेला भन्ने चिजहरूमा
सर यस्तो नि त, त्यसलाई विकृति भन्दा पनि अलिकति सबै कुरोको चाहिँ केही न केही मोडर्नाइजेसन भइ नै हाल्छ। त्यसले गर्दाखेरि त्यसलाई चाहिँ हामीले थोरै चाहिँ अलिकति यसरी पनि गर्नुपर्ने हुन्छ। समय सापेक्ष परिवर्तन पनि हुँदै नै जाने कुरा हो। तर पहिलेभन्दा अहिले चाहिँ झन् तपाईँको भव्य रूपमा चाहिँ सबै किराँत राईहरूले भएको महसुस गर्नुपर्दछ। किन भन्दाखेरि पहिले पहिले काठमाडौँमा तपाईँको एक ठाउँ हुन पनि गाह्रो हुन्थ्यो, अहिले त विभिन्न ठाउँमा हुन्छ। त्यसले गर्दा जनचेतना पनि बृहत रूपमा हुन्छ। अहिले बच्चादेखि बुढोसम्म ड्रेस लाएर आउँछ, साकेला नाच्न आउँछ, भेला हुन्छ, विभिन्न तपाईँको आफ्नो संस्कृतिहरूलाई चाहिँ अगाडि संरक्षण प्रवर्धन गरेको देखिन्छ। यसलाई चाहिँ हामीले ठुलो एउटा सम्पत्तिको रूपमा लिनुपर्छ। जहाँसम्म लाग्छ यसको अभिभावक चाहिँ किराँत राई यायोखा नै हो र किराँत राई यायोखाले चाहिँ आफ्नो भाषा संस्कार संस्कृतिदेखि लिएर किराँत राईहरूको संरक्षण प्रवर्धनको लागि चाहिँ अगाडि बढिरहेको छ। यसमा चाहिँ म किराँत राईहरूलाई धन्यवाद दिन चाहन्छु।
यायोखामा पनि धेरै राजनीतिक हुन्छ भन्छन् क्या सन्तोष सर?
राजनीति त कतै पनि तपाईँको अछुत चाहिँ हुँदैन होइन सर, तर कतिसम्मको हुनुपर्छ र कतिको लिमिटेसन हो त्यसमा चाहिँ हामीले ध्यान दिनुपर्ने हुन्छ। केही न केही त राजनीति चाहिँ तपाईँको तलमाथि भइ नै रहेको जहाँ पनि पाइन्छ। यसलाई तपाईँ हामीले नै फेरि सुधारेर लाने हो। भविष्यमा तपाईँ हामीले जहाँसम्म लाग्छ यसलाई हामीले क्लियर कट बनाउनु तपाईँ हाम्रो जिम्मेवारी नै, प्रमुख जिम्मेवारी हो जस्तो मलाई लाग्छ।
यो यायोखामा जस्तो संस्था गरिमामय एउटा समुदायको संस्था हो है, लिम्बूहरूको चुम्लुङमा त्यस्तो राजनीति गर्ने व्यक्तिलाई त्यहाँनिर निषेध जस्तो सुनियो के, जुन होइन एउटा संस्था चलाउनमा। हाम्रो किराँती यायोखा चाहिँ किन त्यो पार्टीगत जानुपर्ने हो?
अब हिजोसम्म के के भएको थियो त्यो सबैलाई अवगतै छ। अब आउनेमा चाहिँ हामीले कसरी यसलाई चाहिँ एकदम ट्रान्सप्यारेन्सीका साथमा कसरी यसलाई राजनीतिकरणलाई हटाएर शुद्ध रूपमा लान सकिन्छ त्यसमा चाहिँ हाम्रो जोड प्रयास रहनेछ र म पनि यसमा चाहिँ लागि पर्नेछु सर।
अरू केही छ भन्नुपर्ने अन्त्यमा?
अरू मेरो भन्नुपर्ने के छ भन्दाखेरि अहिलेको परिप्रेक्ष्यमा हेर्ने हो भने यो देशले खोजेको रोजेको भनेको हर्क साम्पाङ नै हुन्। किन म बारम्बार हर्क साम्पाङको नाम लिइरहेको छु भन्दाखेरि यो देश बने पो तपाईँ हामी आनन्दले बस्न सक्छौँ त, यो देशले नरहे कसरी हामी आनन्द बस्न सक्छौँ? त्यसैले गर्दाखेरि विभिन्न
होइन, तपाईँलाई हर्क साम्पाङको चाहिँ गीत गाउनको लागि चाहिँ पैसा दिएकै छ जत्तिकै तपाईँले हर्क साम्पाङ हर्क साम्पाङ भनिरहनु भएको छ के
ए बाबा हर्क साम्पाङको तपाईँलाई म भन्छु, हर्क साम्पाङलाई मैले गएर भेट्छु अगाडिपट्टि, कहिले भेटेँ भने नमस्कार गरेँ भने मेरो नमस्कार उसले उतातिर फर्काइदिन्छ है।
हर्क साम्पाङज्यूले, तर किन पछि लाग्नु भएको त तपाईँ?
हेन्चेक सुन्नु न, हेन्चेक गऱ्यो भने नदेखा जस्तो उता गर्छ है, अनि आफ्नो मोबाइल चलाएर धुन गरिराख्नुहुन्छ। तर किन चाहिँ उहाँको बारेमा बोल्छु भन्दाखेरि उहाँ चाहिँ यो देशलाई रूपान्तरण गर्ने योग्य मान्छे हो के। उहाँको भिजनमा चल्यो भने हामीले कुनै पनि देशसँग निर्भर रहनु पर्दैन। आफ्नै आफ्नै भूमिको माटो सुहाउँदा हाम्रो आइडेन्टिटी हुन्छ क्या। नेपाल सिङ्गापुर होइन, नेपाल चाइना होइन, नेपाल त के के भन्छ नि अरूले, त्यस्तो होइन, नेपाल नेपालै हो भन्ने चाहिँ उहाँमा त्यो एउटा भिजन छ के, जसको चाहिँ कसरी त्यो बन्छ भन्दाखेरि श्रम गरेर बन्छ, काम गरेर बन्छ। 3 करोड जनतालाई तपाईँको 3 करोड जनतालाई 18 घन्टा काम लाउँ त तपाईँको धेरै न एक वर्षमा कति परिवर्तन हुन्छ तपाईँ हामीले
18 घन्टा काम गर्न सक्छन् त?
आवश्यक परे अनुसार मान्छेले गर्दैन, आफ्नो देशको लागि गर्दैन। मान्छेले चाह्यो भने के हुन सक्दैन यहाँ। मान्छे एउटा मान्छेलाई भिजन देखाउनु पर्यो, त्यसको प्रतिफल देखाउन सक्नु पर्यो, मान्छे अटोमेटिकली आएर जोडिन्छन् आफैकन के।
होइन, तपाईँले भन्नुहुन्छ 3 करोड मान्छे, 3 करोडमा अब पार्टीकै होला 1 करोड जति, अनि कसरी 3 करोड आउँछ त श्रमदान गर्नु?
ए सर तपाईँले के कुरा बुझ्नु पर्यो भन्दाखेरि यदि हर्क साम्पाङले नेतृत्व गर्नु पायो भने उसले एउटा सिस्टम बनाइन्छ नि त। सिस्टम कस्तो हुन्छ भने विद्यार्थीले पनि यति घन्टा काम गर्ने होइन, अरू तपाईँको कर्मचारी यति घन्टा काम गर्ने होइन, अन्य काममा उनीहरूले यति घन्टा काम गर्ने, विभिन्न क्षेत्रमा उहाँले एउटा के भन्छ सिस्टम लगाइदिनुहुन्छ। त्यो सिस्टममा काम गरेपछि त थोडा विकास हुँदैन र। तपाईँको नेपाल चाहिँ अहिलेसम्म यो पछाडि पर्नुको कारण सबैभन्दा नराम्रो प्रवृत्ति के छ भन्दाखेरि नेता बन्ने, विदेशी ऋण ल्याउने अनि नेपाललाई के गर्ने, विकास गर्नु खोज्ने। आफ्नो देशमा त आफ्नै यो हात मङ्गला खियाएर आफै काम गरेर विकास गर्नु परे पो विकास हुन्छ त सर। त्यो प्रविधिले गर्दाखेरि नेपाल पछाडि परेको हो नि त। तपाईँ हाम्रो देश हिमाल तराई पहाडमा के छैन भन्नुहोस् त, विश्वको पानीको दोस्रो धनी देश होइन, उस्तै बुद्धि पुऱ्याउने भने पानी बेचेर हामी सबैभन्दा धनी देश हुन्थ्यौँ। खोइ त
पानी, एउटा पानीलाई 100 रुपियाँ तिरेर पिउनु परेको छ यहाँनिर, थाहा छैन तपाईँलाई?
त्यही त म तपाईँलाई भन्दैछु त, पानी बेचेर धनी हुनुपर्ने देश पानी किनेर खानुपर्छ भनेपछि कतिसम्मको तपाईँ हामीलाई चाहिँ यो राजनीतिले यस्तोसम्म बनाएको रहेछ त।
एउटा रेस्टुरेन्टमा छिर्यो भने।
यो बनाउन सबैभन्दा ठुलो त राजनीतिकै हो। देश अगाडि जानुमा सबैभन्दा प्रमुख भूमिका राजनीतिकै हुन्छ क्या सर, नेताहरूकै हुन्छ क्या, लिडरसिपले चेन्ज ल्याउने हो नि त। त्यसैले गर्दाखेरि उहाँ जस्तो व्यक्तिलाई ल्यायो भने यो देशले रूपान्तरण गर्छ। किन गर्छ भन्दाखेरि उहाँ आफै खट्नुहुन्छ क्या, लिडरसिप नै आफू तपाईँ यहाँ विचार गरौँ, एउटा घरमा बाउ चाहिँ मरि मरि मजाले खटिरहेछ भनेपछि त्यहाँ हेऱ्यो भने बुढीले पनि खट्छ, भाइहरू उहाँको भाइ दाजुले खट्छ, छोराछोरीले खट्छ, नातिपातीले खट्छ नि त। अब मेन अभिभावक सुतेर बसेछ भने त अरूले काम गर्छ त, गर्दैन त। त्यसैले गर्दाखेरि हर्क साम्पाङ त्यो लिडर हो जो चाहिँ आफै अगाडि बढेर काम गर्नुहुन्छ।
तपाईँहरूले यसपालिको साकेलामा त्यो शून्य पारको लागि उठाउनु भएन त्यो भेटी दान?
यसचोटि हाम्रो जिल्ला कार्य समितिद्वारै त्यो चाहिँ नउठाउनु भन्ने आदेश आएकोले हामीले त्यसलाई यसचोटि उठाएनौँ, यसचोटि उठाइएन।
उठाउनु भएन। कति 5 लाख कति पुर्याएर दिने भन्ने तयारी थियो नि तपाईँहरूको?
दिने त्यस्तो कुरा आएको थियो, तर 2,80,000 कति जम्मा भएको छ अरे त्यहाँ। अब त्यसलाई नै सायद उहाँहरूले लगेर त्यो बुझाउनुहुन्छ होला।
तर त्यो सुम्निमा पारुहाङको प्रतिमा बनाउनका लागि पनि अख्तियारले चाहिँ सोध्यो अरे के, सोध्यो अरे किन बनाउन लागेको होइन, कारण के हो होइन, छानबिन गर्दैछ अरे।
त्यो त तपाईँले कस्तो तपाईँले एकदम राम्रो यो चाहिँ कुरा, त्यो अख्तियारलाई म प्रश्न गर्न चाहन्छु, तपाईँको स्वयम्भूनाथ बन्दाखेरि त्यो अख्तियार कहाँ थियो? पशुपतिनाथ बन्दाखेरि त्यो अख्तियार कहाँ थियो? होइन, लु भन्नुहोस् कहाँ थियो त्यो? मलाई यो एन्सर उत्तर दिनु पर्यो।
मैले चाहिँ किन दिनु त अख्तियारलाई भन्नु न।
होइन, तपाईँ बौद्धनाथ बन्दाखेरि त्यो अख्तियार कहाँ थियो? नेपालमा यत्रो भ्रष्टाचार भइरहेछ तपाईँको, होइन, जनताहरू तपाईँको सब सडकमा आइरहेछ, देश ऋणमा छ, त्यो अख्तियार कहाँ छ? दुनियाँ दुनियाँ एउटा कटुरा चप्पल लागेको नेताहरूदेखि लिएर विभिन्न तपाईँको व्यक्तिहरू हेर्ने हो भने यहाँ कटुरा चप्पल लागेको मान्छेहरू बडा बडा बिल्डिङहरू छ, त्यो अख्तियार कहाँ छ? त्यसैले गर्दाखेरि अख्तियार भनेको चाहिँ सही ठाउँमा हुनु पर्यो के। तपाईँको जो चाहिँ आफ्नो देशको लागि सुम्निया पारुहाङ भनेको यो नेपालको सबैभन्दा प्राचीन सभ्यता किराँत सभ्यता अन्तर्गत पर्ने सम्पूर्ण नेपालीहरूको एउटा आस्थाको धरोहर स्वरूप हो। त्यस्तो निर्माण गर्दाखेरि त अख्तियारले त सेल्युट हान्नुपर्ने हो। ए बाबा, हर्क साम्पाङलाई त गएर फुलमाला लगाइदिनु पर्यो, तपाईँले त कमसेकम नेपाली जनताबाट उठाएर, नेपालको राज्य कोषबाट पनि होइन, बाहिरबाट उठाएर यत्रो विश्वलाई चिनाउँदै हुनुहुन्छ नेपाललाई आज सुम्निया पारुहाङको मूर्ति निर्माण गरेर भनेर उहाँलाई सम्मान गर्नुपर्नेमा अख्तियारले त्यो गर्नु मिल्छ? मिल्दैन नि त। त्यसैले गर्दाखेरि म बारम्बार भन्छु, पशुपतिनाथ होस्, स्वयम्भू होस्, होइन, बौद्धनाथ होस्, होइन, तपाईँको लुम्बिनी होस्, सुम्निया पारुहाङ होस्, यस्तो चिजहरू बन्दा पनि अख्तियार जानु भनेको चाहिँ अब अख्तियारको बारेमा यहाँभन्दा म केही बोल्न सक्दिनँ।
हुन्छ, धन्यवाद तपाईँलाई। हस्।
धेरै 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 धन्यवाद सर, धन्यवाद सर।